अहिले म सेवक रोडमा खडा भएको छु। यहाँ तपाईँलाई हामी देखाउन चाहन्छौँ कि यहाँ एउटा आगो फुकिएको छ, जहाँ आगो सल्काएको छ। यसको ठिक विपरीतमा यहाँ तपाईँ देख्न सक्नुहुन्छ इलेक्ट्रिसिटीको हाई टेन्सनको यो एउटा लाइन रहेको छ। अनि यहाँ केबल लाइनको वेयरहरू पनि तपाईँ देख्न सक्नुहुन्छ। अनि यसकै ठिक तल यो आगो फुकिएको छ अथवा जलाइएको छ र यसको विषयमा यहाँका स्थानीय फायर ब्रिगेड प्रशासनलाई पनि यो कुनै सुइको छैन कि यहाँ यत्रो ठुलो आगो। म देखाउन चाहन्छु कि यो आगो कस्तो प्रकारले फुकिएको छ र अथवा जलाइएको छ। यहाँ देख्न सक्नुहुन्छ विभिन्न प्रकारको गाडीको सिट कभरदेखि लिएर विभिन्न प्रकारको यो वस्तुहरू यहाँ जलाइएको छ र यसको प्रशासनलाई सुइको पनि छैन। यहाँको प्रशासन अथवा पुलिसहरूलाई पनि जानकारी रहेको छैन र यद्यपि उक्त आगोले कुनै एउटा दुर्घटना घट्न गएमा यसको जवाबदेही को हुनेछ, यसको प्रशासनकोमा कुनै जवाब रहेको छैन। र यो आगो फुक्नेहरूलाई के कस्तो सोच लिएर फुकेको। अनि यहाँ तपाईँलाई फेरि पनि अवगत गराउन चाहन्छु, यहाँ केबल लाइन यो सिलगढीमा रहेको जति पनि एउटा मनोरञ्जनदेखि लिएर एउटा जानकारी समाचारहरू जति पनि यहाँका मानिसहरूले हेर्ने गर्छन्, उक्त चिजको यो एउटा केबल लाइनको वेयर छ। अनि यसको विपरीतमा तपाईँले देख्न सक्नुहुन्छ हाई टेन्सनको यो एउटा लाइन छ, विद्युत जडानको एउटा हाई टेन्सनको लाइन छ र यहाँ त्यसकै ठिक मुनि यो आगो फुकिएको छ र यो कसले सल्कायो यसको यहाँका फायर ब्रिगेड विभागलाई पनि कुनै सुइको छैन अथवा यसले आजको दिनमा कुनै एउटा ठुलो बृहत घटना घटेमा यसको कुनै एउटा जवाब कसैकोमा नरहेको यो हामी तपाईँहरूलाई देखाउन चाहनेछौँ। एसके लाइभको तर्फबाट म अनुप राई, सिलगढी।